को अर्को स्ट्रक्चरको बारेमा डिटेलमा स्टडी गर्छौँ। अर्को स्ट्रक्चरको नाम चाहिँ हो centriole, basal bodies and centrosome. ठिक छ, हामी अब सेन्ट्रियोल्सको बारेमा चाहिँ डिटेलमा डिस्कस गर्छौँ। सेन्ट्रियोल्स भनेको के त? सेन्ट्रियोल्सको बेसिक डेफिनेसन हामीले जान्यौँ भने centrioles are the cylindrical organelles, यानि यसको सेप सिलिन्ड्रिकल छ, found in the cells of most eukaryotes, यानि मोस्ट युक्यारियोटिक सेलमा यो सेन्ट्रियोल्स प्रेजेन्ट हुन्छ है, which is primarily involved in cell division, which is primarily involved in cell division and the formation of cellular structure such as cilia and flagella, such as cilia and flagella. यसको अर्थ यो हो कि सेन्ट्रियोल्स भनेको मेनली युक्यारियोटिक सेलमा हुन्छ। केमा हुन्छ? मेनली युक्यारियोटिक सेलमा हुन्छ र यसले गर्ने मेन फंक्सन भनेको सेल डिभिजन हो, सेल डिभिजन हो र सँगसँगै यसले फर्म गर्ने स्ट्रक्चर भनेको cilia and flagella, cilia and flagella. यति कुरा चाहिँ हामीले मजाले बुझ्नु पर्यो। ठिक छ, अब सेन्ट्रियोलको स्ट्रक्चर कस्तो हुन्छ त? This is a structure of centriole. पहिला यति कुरा हामी बुझौँ। सेन्ट्रियोलको स्ट्रक्चर यस्तो यस्तो हुन्छ भनेर हामीले एउटा माइन्डमा ओभरभ्यू बनाउँ। This is a structure of centriole. यसलाई माथिबाट हेर्दाखेरि it is this in structure. यति कुरा हामीले एउटा ओभरभ्यू बनाउँ कि सेन्ट्रियोल यस्तो यस्तो हुन्छ भनेर हामी सम्झ्यौँ। ठिक छ, अब यसको स्ट्रक्चरलाई हामीले स्टडी गऱ्यौँ भने के रहेछ त? यसको सेप कस्तो रहेछ त? सिलिन्ड्रिकल रहेछ, ट्युब लाइक स्ट्रक्चर रहेछ। के रहेछ त? सिलिन्ड्रिकल रहेछ, ट्युब लाइक स्ट्रक्चर रहेछ। अलराइट, कम्पोजिसन, यसको केमिकल कम्पोजिसन के हो त? सुन्नु, यो जुन सेन्ट्रियोल छ, it is made up of microtubules, it is made up of microtubules arranged in the characteristics of 9+0 arrangement, 9+0 arrangement, यानि माइक्रोट्युब्युल्सहरू अरेन्ज हुन्छ 9+0 अरेन्जमेन्ट, वरिपरि 9वटा पेयर, 9वटा पेयर, बिचमा नो एनी पेयर, बिचमा नो एनी पेयर भनेपछि 9 भनेको वरिपरिको पेयर हो, प्लस 0 अरेन्जमेन्ट भनेको बिचमा कुनै पनि माइक्रोट्युब्युल छैन, यो बुझ्नुपर्छ। यसको यो अरेन्जमेन्ट हुन्छ है। हामीले पढाएको छौँ नि 9+2 अरेन्जमेन्ट भनेर हामीले पढेको छौँ है। फ्ल्याजेलाको 9+2 अरेन्जमेन्ट कुनमा पाउँछ, प्रोक्यारियोटिक युक्यारियोटिक भनेर हामीले पढेको छौँ प्रोक्यारियोटिक र युक्यारियोटिक सेल पढ्दाखेरि। त्यस्तै अरेन्जमेन्ट भनेको केमा हुँदछ त? सेन्ट्रोल्समा हुँदछ। कस्तो अरेन्जमेन्ट? 9+0 अरेन्जमेन्ट, वरिपरि 9वटा माइक्रोट्युब्युल, बिचमा 0 माइक्रोट्युब्युल, यानि बिचमा कुनै पनि माइक्रोट्युब्युल हुँदैन, यो बुझ्नु पर्यो। ठिक छ, 9 triplets of microtubules are arranged in a ring. 9 triplets, सुन्नु, यानि 1 2 3 4 5 6 7 8 9 ट्रिप्लेट्स, तीन तीनवटाको पेयरको जुन माइक्रोट्युब्युल छ त्यो रिङमा अरेन्ज हुन्छ, त्यो रिङमा अरेन्ज हुन्छ। यो कसको स्ट्रक्चर? सेन्ट्रियोल्सको स्ट्रक्चर। ठिक छ, यति कुरा हामीले मजाले बुझ्यौँ। त्यसपछि नो सेन्ट्रल माइक्रोट्युब्युल्स, यानि 9 भनेको 9 triplets of microtubules arranged in a ring, अनि प्लस 0, यो 0 भनेको नो सेन्ट्रल माइक्रोट्युब्युल्स। यति कुरा हामीले बुझ्नु पर्यो। यति कुरा हामीले बुझिसकेपछि अब लोकेसनको कुरा गर्ने हो भने फाउन्ड इन the centrosome है, a region near the nucleus. न्युक्लियसको एउटा रिजन हुन्छ, न्युक्लियसको निर एउटा रिजन हुन्छ, त्यसलाई सेन्ट्रोजोम भन्छ, सेन्ट्रोजोम भन्छ। त्यो सेन्ट्रोजोममा के हुँदो रहेछ त? सेन्ट्रियोल हुँदो रहेछ। न्युक्लियसको एउटा रिजन सेन्ट्रोजोम जसलाई भन्छ, त्यसमा के हुन्छ? सेन्ट्रियोल्स भन्ने स्ट्रक्चर हुन्छ। ठिक छ, यति कुरा हामीले बुझ्नुपर्छ। प्रेजेन्ट इन पेयर्स, यो पेयर्समा प्रेजेन्ट हुन्छ। ठिक छ, सेन्ट्रियोल्स पेयर्समा प्रेजेन्ट हुन्छ, एक्लै इन्डिपेन्डेन्ट प्रेजेन्ट हुँदैन, पेयरमा प्रेजेन्ट हुन्छ, यति बुझ्नुपर्छ। Oriented at the right angle to each other है, एउटा र अर्कोको बिचमा सेन्ट्रियोल, एउटा र अर्कोको बिचमा के हुन्छ? राइट एङ्गल हुन्छ, राइट एङ्गल हुन्छ। एउटा सेन्ट्रियोल अर्को सेन्ट्रियोलको बिचमा राइट एङ्गल भएर अरेन्ज हुन्छ। ठिक छ, यसको बिचमा, यसको बारे, यसको मेम्ब्रेनको कुरा गर्ने हो भने सेन्ट्रियोल्स are non membranous, यानि सेन्ट्रियोल वरिपरि कुनै किसिमको मेम्ब्रेन छैन, सेन्ट्रियोलको कुनै किसिमको आउटर मेम्ब्रेन छैन भनेर हामीले बुझ्नु पर्यो। ठिक छ, अब हामीले फङ्सन्स अफ सेन्ट्रियोलको कुरा गर्ने हो भने सेन्ट्रियोलको के के फङ्सन्स त, हैन, सेन्ट्रियोलको के के फङ्सन्स त, त्यसको बारेमा अब हामी डिस्कस गर्छौँ। अलराइट है, सेन्ट्रियोलको मेन फङ्सन भनेको, मेन सेन्ट्रियोल भन्ने बित्तिकै यसको फङ्सन हामीले सम्झिनु पर्यो भने हामीले सम्झिनुपर्छ role in cell division.
Centrioles help in cell division. सेललाई divide गर्न सेन्ट्रियोलको भेरी मोस्ट इम्पोर्टेन्ट रोल भनेको सेन्ट्रियोल्सको हुन्छ भनेर हामीले बुझ्नुपर्छ। यानि help organize the mitotic spindle during mitosis and meiosis. हामी यो सेल डिभिजनमा बुझ्छौँ। हामी ensure proper segregation of chromosome. हामी यो केमा बुझ्छौँ? सेल डिभिजनमा बुझ्छौँ। यानि स्पिन्डल फर्म गर्न माइटोसिस र मियोसिस हुँदाखेरि माइटोटिक स्पिन्डल जुन हुन्छ त्यसलाई फर्म गर्न सेन्ट्रियोलले हेल्प गर्छ र क्रोमोजोम्सहरू प्रपरली डिभाइड भएको छ भनेर एन्स्योर गर्ने पनि सेन्ट्रियोल्स नै हो भनेर पनि बुझ्नुपर्छ। त्यसपछि formation of centrosome. Formation of centrosome. The centrosome containing centrioles acts as the main microtubule organizing center है, microtubule organizing center in animal cell. सुन्नु, माइक्रोट्युब्युल अर्गनाइजिङ सेन्टर यानि सेन्ट्रोजोम भनेको नि त्यसलाई माइक्रोट्युब्युल अर्गनाइजिङ सेन्टर पनि भनिन्छ, माइक्रोट्युब्युल अर्गनाइजिङ सेन्टर पनि भनिन्छ। यानि सेन्ट्रोजोम फर्मेसन गर्ने काम पनि कसको रहेछ त? सेन्ट्रियोलको रहेछ। पहिलो फङ्सन भनेको सेल डिभिजन, अर्को सेन्ट्रोजोम फर्मेसन गर्नु अनि सिलिया र फ्ल्याजेला पनि फर्मेसन गर्नु। यो बुझ्नु पर्दैन हामीले है। यानि formation of cilia and flagella, cilia र फ्ल्याजेला पनि कसले फर्म गर्छ? सेन्ट्रियोल्सले फर्म गर्छ। र सेलको स्ट्रक्चरलाई पनि सेन्ट्रियोलले मेन्टेन गर्छ है, सेलको स्ट्रक्चरलाई पनि सेन्ट्रियोलले मेन्टेन गर्छ। अनि provide structural integrity to cells by organizing microtubules. यानि सुन्नु त, सुन्नु, योभन्दा अगाडि हामी जुन माइक्रोट्युब्युल्स पढ्यौँ त्यसले पनि त सेलको स्ट्रक्चरलाई मोडिफाई गर्ने, सपोर्ट गर्ने काम गरेको थियो। त्यस्तै गरी सेन्ट्रियोल्समा पनि माइक्रोट्युब्युल हुन्छ भने हामी यो पनि त भन्न सक्छौँ नि कि सेन्ट्रियोल्सले पनि त सेलको स्ट्रक्चरलाई मेन्टेन गर्न हेल्प गर्छ। यति कुरा हामीले बुझ्यौँ, अब अगाडि बढौँ। अब एउटा ब्याजल बडी र सेन्ट्रियोल। ब्याजल बडी भने के हो? ब्याजल बडी भने के हो? कसरी बुझाउँ म यो ब्याजल बडी? पख्नु। ब्याजल बडी जुन छ नि, ब्याजल बडी एउटा यस्तो स्ट्रक्चर हो जहाँबाट सिलिया अराइज हुन्छ, जहाँबाट के अराइज हुन्छ? सिलिया अराइज हुन्छ है। हो, त्यही ब्याजल बडीलाई हामीले बुझ्दाखेरि कहाँ पाउँछ? It is found in the ectoplasm just behind the cell membrane है। सेल मेम्ब्रेनको जुन छ नि, हामीले सेल मेम्ब्रेन पढाएको थियौँ नि, cell membrane, plasma membrane, plasmalemma जुन पढेको थियो, त्यसको एक्टोप्लाज्ममा हुन्छ, त्यसको एक्टोप्लाज्ममा हुन्छ। अब सेन्ट्रियोल चाहिँ कहाँ हुन्छ? It is found near the nucleus, found near the nucleus found हुन्छ। Basal body more in number, basal body more in number, centriole only two in a cell. हामीले के बुझ्नु पर्यो? सेन्ट्रियोल भनेको it is only two in number, two in number मात्रै हुन्छ अनि सेलमा दुईटा मात्रै सेन्ट्रियोल हुन्छ भनेर हामीले बुझ्नु पर्यो। अलराइट। अनि साइजको कुरा गर्ने हो भने ब्याजल बडी के हुन्छ? लार्जर हुन्छ, लार्जर हुन्छ। सेन्ट्रियोल के हुन्छ? स्मलर हुन्छ। ब्याजल बडी र सेन्ट्रियोलको बिचमा हामीले डिफरेन्सलाई कम्पेयर गर्यौँ भने यस्तो हुन्छ है। Association always associated with cilia and flagellum, ठिक छ। ब्याजल बडी जुन छ, ब्याजल बडी जुन छ त्यो केसँग एसोसिएटेड छ? सिलिया र फ्ल्याजेलासँग एसोसिएटेड छ, सिलिया र फ्ल्याजेलासँग एसोसिएटेड छ है। अनि सेन्ट्रियोल के छ? इन्डिपेन्डेन्ट छ, कुनै कुरासँग एसोसिएटेड भएर बस्दैन। सेन्ट्रियोल यतिकै इन्डिपेन्डेन्ट बस्छ, सेन्ट्रियोल यतिकै इन्डिपेन्डेन्ट बस्छ। अब राइजोप्लास्टको कुरा गर्ने हो भने rhizoplast root like processes are present, यानि राइजोप्लास्टले नि रुट फर्मेसन गर्न हेल्प गर्छ, ठिक छ। यति बुझ्नुपर्छ। राइजोप्लास्ट केमा हुँदो रहेछ त? ब्याजल बडीमा हुँदो रहेछ। राइजोप्लास्ट सेन्ट्रलमा हुन्छ? हुँदैन। There is absence of rhizoplast, यति बुझ्नुपर्छ। अब ब्याजल बडीको फङ्सन कुरा गर्ने हो भने it controls the movement of cilia and flagella, it also originate cilium and flagella. यानि ब्याजल बडीले के गरेछ त? ब्याजल बडीले के गरेछ त? ब्याजल बडीले सिलिया र फ्ल्याजेलाको के गर्नेछ? फ्ल्याजेलालाई कन्ट्रोल गर्ने काम गरेछ, कन्ट्रोल गर्ने काम गरेछ र सिलिया र फ्ल्याजेलालाई के अराइज गर्ने काम पनि गरेको छ। यही ब्याजल बडी जुन हुन्छ नि, ब्याजल बडी जुन हुन्छ नि, यसै यसरी मैले यो ब्याजल बडी हो, के हो यो? ब्याजल बडी हो। यही ब्याजल बडीबाट यसरी यसरी सिलिया, यसरी फ्ल्याजेला अराइज हुन्छ, यति पनि बुझ्नुपर्छ। त्यस्तै गरी सेन्ट्रियोलको काम के रहेछ त? सेन्ट्रियोलको काम it helps in cell division. सेन्ट्रियोलको main काम भनेको सेल डिभिजन हो, त्यो बुझ्नुपर्छ। राइट, यति कुरा हामीले मजाले बुझिसक्यौँ, ठिक छ। अब हामीले के पढ्नु पर्यो भन्दाखेरि अब हामी सिलियाको बारेमा डिटेलमा डिस्कसन गर्छौँ, ठिक छ। सिलिया भन्ने बित्तिकै यस्तो स्ट्रक्चर हो भनेर बुझ्नुपर्छ, ठिक छ। सिलिया केमा, सिलिया मैले भन्ने बित्तिकै तपाईँहरूको दिमागमा के आउनुपर्छ भन्दाखेरि cilia is present in paramecium, त्यति पहिला बुझ्नुहोस् है। Cilia is present in paramecium बुझ्नु। सिलिया भन्ने बित्तिकै ल फ्ल्याजेलाको बारेमा पनि कुरा गरिहालौँ न त, फ्ल्याजेलाको बारेमा पनि कुरा गरिहालौँ नि त। फ्ल्याजेला केमा प्रेजेन्ट हुन्छ? Flagella generally present in कुनै अर्गानिजमको कुरा गर्ने हो भने युग्लेना, युग्लेना भन्ने स्ट्रक्चरमा फ्ल्याजेला प्रेजेन्ट हुन्छ, ठिक छ। यसरी लामो एउटा टेल जुन हुन्छ त्यसलाई नै भनिन्छ फ्ल्याजेला, ठिक छ। प्यारामेसियम भनेको प्यारामेसियममा जुन यसरी सानो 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 हेयर लाइक स्ट्रक्चर जुन निस्किने हुन्छ त्यसलाई नै भनिन्छ सिलिया, त्यसलाई नै भनिन्छ सिलिया। सिलिया र फ्ल्याजेला तपाईँहरूले बेसिकली बुझिसक्नुभयो है। कुनै मैले यस्तो यस्तो अर्गानिजम बनाएँ, सानो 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 यस्तो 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 बनाएँ भने that is cilia, that is cilia. कुनै मैले एउटा यस्तो अर्गानिजम बनाएँ, पछाडि लामो पुच्छर एउटा बनाइदिएँ भने that is flagella, that is flagella. अनि सिलिया भनेको क्लस्टरमा फर्म हुन्छ, फ्ल्याजेला चाहिँ इन्डिपेन्डेन्ट फर्म हुन्छ, त्यति हामीले बुझ्नु पर्यो। अलराइट ल, अलराइट ल, हेर यहाँ। अब cilia are microscopic hair like structure present on the surface of a certain eukaryotic cell. यानी सर्टेन युक्यारियोटिक सेलमा माइक्रोस्कोपिक सानो सानो हेयर लाइक स्ट्रक्चर भयो भने त्यसलाई सिलिया भनिन्छ। They play a crucial role in movement, fluid transport and sensory function. यानी they played a very important role in movement, मुभमेन्टको लागि फ्लुइड ट्रान्सपोर्ट गर्न र सेन्सरी फङ्सन, मुभमेन्ट हुनको लागि त्यसले रोल गर्छ, फ्लुइड ट्रान्सपोर्ट कुनै पनि फ्लुइडलाई ट्रान्सपोर्ट गर्न त्यसले इम्पोर्टेन्ट रोल प्ले गर्छ र सेन्सरी फङ्सन कुनै पनि सेन्सलाई रिसिभ गर्न, कुनै पनि स्टिमुलसलाई रिसिभ गर्न पनि सिलियाले मेन रोल प्ले गर्छ। त्यति हामीले कुरा बुझ्नु पर्यो। अलराइट, ल सिलिया त हामीले अघि हेरिसक्यौँ, सिलिया त अघि हामीले हेरिसक्यौँ। अब सेप अफ सिलियाको कुरा गर्ने हो भने सेप अफ हेयर लाइक हुन्छ र स्लेन्डर प्रोजेक्सन हुन्छ। यानि कुनै पनि अर्गानिजममा यसरी यसरी हेयर लाइक स्ट्रक्चर भनेकै के रहेछ त, के रहेछ त? सिलिया रहेछ, के रहेछ त? सिलिया रहेछ, ठिक छ। यसको कम्पोजिसनको कुरा गर्ने हो भने, यसको कोर स्ट्रक्चर यानि सबैभन्दा भित्री स्ट्रक्चरलाई एक्जोनिमा भनिन्छ, जो अरेन्ज इन 9+2 अरेन्जमेन्टमा अरेन्ज हुन्छ। यानि सबैभन्दा यसको कोर स्ट्रक्चर भन्यो भने यसलाई एक्जोनिमा भनिन्छ। यो एक्जोनिमामा 9+2 अरेन्जमेन्ट अफ माइक्रोट्युब्युल हुन्छ, बुझ्नुभयो? सिलियामा 9+2 अरेन्जमेन्ट अफ माइक्रोट्युब्युल हुन्छ, त्यो बुझ्नु पर्यो है। के रहेछ त? 9+2 प्याटर्नमा के अरेन्ज हुन्छ? माइक्रोट्युब्युल। सिलिया केले बनेको हुन्छ? सिलिया माइक्रोट्युब्युल्सले बनेको हुन्छ। जुन माइक्रोट्युब्युल्सको 9+2 अरेन्जमेन्ट हुन्छ सिलियामा। सेन्ट्रियोल्समा कस्तो अरेन्जमेन्ट थियो? 9+0 अरेन्जमेन्ट थियो माइक्रोट्युब्युलको, यति बुझ्नुपर्छ। यानि 9 doublets of microtubules arrange in ring, यानि 1 2 3 4 3 4 5 6 7 8, यानि वरिपरि 9वटा डबलेट्स, यहाँ 9वटा डबलेट्स, दुईटा दुईटा माइक्रोट्युब्युल्सहरू रिङमा अरेन्ज हुन्छ र 2 सेन्ट्रल माइक्रोट्युब्युल्स, अनि बिचमा चाहिँ दुईटा हुन्छ, बिचमा चाहिँ दुईटा छ, बिचको दुईटा चाहिँ म ब्लू कलरले बनाउँछु, बिचमा दुईटा हुन्छ। यसलाई नै भन्ने मैले, यसलाई नै वरिपरिको 9 प्लस बिचको 2 भनेपछि 9+2 अरेन्जमेन्ट यसलाई नै भनिन्छ। यति हामीले कुरा बुझ्यौँ, ठिक छ। यति कुरा अब हामीले बुझिसकेपछि यो प्लाज्मा मेम्ब्रेनले कभर हुन्छ, सिलिया प्लाज्मा मेम्ब्रेनले कभर्ड हुन्छ। अनि base of the cilium contains basal body, यानि सिलियाको जुन बेस हुन्छ नि त्यो भनेको ब्याजल बडी हुन्छ। ब्याजल बडीको अगाडि हामीले डिस्कस गरिसक्यौँ है। ब्याजल बडी केबाट अराइज हुन्छ? ब्याजल बडी भनेको सेन्ट्रियोल्सबाट अराइज हुन्छ। ब्याजल बडिज हुन्छ, यो ब्याजल बडिजबाट नै यसरी सिलियाहरू निस्केको हुन्छ, सिलियाहरू निस्केको हुन्छ, ठिक छ। सिलियाहरू जुन निस्केको जुन तलको बेस हुन्छ नि, यो बेसलाई नै भनिन्छ के? ब्याजल बडी। यो बेसलाई नै भनिन्छ ब्याजल बडी। यति कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। सिलियाको टाइपको कुरा गर्ने हो भने मोटाइल सिलिया, नामै छ मोटाइल सिलिया, यसको नाम नै हो मोटाइल सिलिया। मोटाइल सिलिया भनेको क्यापेबल अफ मुभमेन्ट, मुभमेन्ट गर्ने cilia. Non motile cilia, non motile सिलियालाई primary cilia पनि भनिन्छ, नन मोटाइल सिलियालाई प्राइमरी सिलिया पनि भनिन्छ। नन मोटाइल भन्ने बित्तिकै मुभमेन्ट नगर्न सक्ने, यानि non moving cilia, non moving cilia. अब मुभमेन्ट गर्ने सिलियाको कहाँ हुन्छ त? रेस्पिरेटरी ट्र्याक्ट, ठिक छ। हाम्रो जुन रेस्पिरेटरी ट्र्याक्ट छ नि, ट्र्याकिया छ नि, त्यसमा सिलिया हुन्छ। कस्तो सिलिया? मोटाइल सिलिया, त्यो मोटाइल सिलिया हुन्छ, ठिक छ। त्यसै गरी नन मोटाइल सिलिया भनेको सेन्सरी फङ्सन हुन्छ, सेन्सरी फङ्सन छ। फर इक्जाम्पल नाकमा पनि सिलियाहरू हुन्छ। त्यो नाकमा चाहिँ कस्तो सिलिया भन्दाखेरि नन मोटाइल सिलिया हो, त्यसले स्मेल भन्ने स्टिमुलस रिसिभ गर्छ। त्यति कुरा हामीले बुझ्नुपर्छ। अलराइट, र फङ्सन्स अफ सिलियाको कुरा गर्ने हो भने हामीले, फङ्सन्स अफ सिलियाको बारेमा कुरा गर्ने हो भने हामीले लोकोमोसन, मेन हेल्प यसको लोकोमोसन हो, लोकोमोसनमा हेल्प गर्छ। फर इक्जाम्पल प्यारामेसियम भन्ने अर्गानिजमलाई लोकोमोसन गर्न हेल्प गर्छ, ठिक छ। Help in the movement of single cell organism like paramecium, त्यो प्यारामेसियमलाई लोकोमोसन गर्न हेल्प गर्छ। त्यस्तै गरी फ्लुइड ट्रान्सपोर्ट, कुनै पनि फ्लुइडलाई ट्रान्सपोर्ट गर्न, फर इक्जाम्पल म्युकस, अरू पार्टिकल्सहरू छ नि हाम्रो रेस्पिरेटरी ट्र्याकमा।
खकार निस्किन्छ नि कहिलेकाहीँ, होइन, सिगान निस्किन्छ नि, त्यसलाई म्युकस भनिन्छ। त्यसलाई मुभमेन्ट गर्ने काम पनि सिलियाले गर्छ, यानि फ्लुइडहरूलाई ट्रान्सपोर्ट गर्ने काम पनि सिलियाले गर्छ। यति बुझ्नुपर्छ। सेन्सरी फङ्सन, सेन्सरी फङ्सन भनेपछि कहिले सिलियाको फङ्सन भनेको सेन्सरी पनि हुन्छ, सेन्सरी पनि हुन्छ। जस्तै हाम्रो नोजमा सिलिया हुन्छ, त्यो नोजले के गर्छ? स्मेललाई सेन्स गर्छ। सिलियाको फङ्सन पनि सेन्सरी छ। रिप्रोडक्टिभ सिस्टम, सुन्नु, रिप्रोडक्टिभ सिस्टममा नै सिलिया हुन्छ है। यानि फिमेलको रिप्रोडक्टिभ सिस्टममा सिलिया जुन छ त्यसले एगलाई मुभमेन्ट गराउँछ, एगलाई मुभमेन्ट गराउँछ। फ्यालोपियन ट्युबमा जुन सिलिया हुन्छ नि, फ्यालोपियन ट्युबमा यो सिलिया हो, मानौ, सुन्नु, यो सिलिया हो, ठिक छ। अनि यो ब्लू कलरको एग हो, ब्लू कलरको एगलाई मुभमेन्ट गर्न हेल्प गर्छ सिलियाले नि। यसरी मुभमेन्ट गर्न, सिलिया भनेको यस्तो यस्तो स्ट्रक्चर हुन्छ, त्यहाँ बिचमा एग छ भने त्यसलाई मुभमेन्ट गराउन हेल्प गर्छ, त्यो एगलाई मुभमेन्ट गराउन हेल्प गर्छ। यिनीहरू भनेको यो बुझ्नु पर्दैन। यिनीहरू भनेको के रहेछ त सिलियाको बारेमा यति कुराहरू चाहिँ हामीले मजाले बुझिराख्नु पर्छ। यति कुरा हामीले मजाले बुझिसक्यौँ, ठिक छ। अब हाम्रो अर्को स्ट्रक्चर छ फ्लाजेला। अब हाम्रो अर्को स्ट्रक्चर छ फ्लाजेला। फ्लाजेला, ठिक छ। यो भनेको के हो? यो प्यारामेसियम हो। के हो? प्यारामेसियम। यो प्यारामेसियम हो, ठिक छ। यो प्यारामेसियममा जुन यसो रेड कलरको स्ट्रक्चरहरू देखिराख्नु भएको छ, त्यसलाई भनिन्छ सिलिया, ठिक छ। यो के हो? यो के हो? युग्लेना। यो के हो? युग्लेना। युग्लेनामा एउटा सानो एउटा मात्रै पुच्छर जस्तो स्ट्रक्चर जुन देखिराख्नु भएको छ, त्यसलाई नै के भनिन्छ? फ्लाजेला। त्यसलाई नै के भनिन्छ? फ्लाजेला। फेरि दुइटै केबाट अराइज हुन्छ? दुइटै बाजल बडीबाटै अराइज भएको हुन्छ है। दुइटै बाजल बडीबाटै अराइज भएको हुन्छ। त्यति कुरा बुझ्नुपर्छ हामीले। यो पनि यसबाटै आएको हुन्छ, यो पनि बाजल बडीबाटै आएको हुन्छ, त्यति बुझ्नु पर्यो। अब फ्लाजेलाको स्ट्रक्चर हेर्ने हो भने यस्तो यस्तो हुन्छ भनेर बुझ्ने, ठिक छ। एउटा कुनै अर्ग्यानिजम छ, अर्ग्यानिजमको यो फ्लाजेला छ, यो फ्लाजेलालाई हामीले डिटेलमा हेऱ्यो भने यस्तो यस्तो देखिन्छ, ठिक छ, यस्तो यस्तो देखिन्छ। राइट, यति कुरा हामीले हेरिसकेपछि फ्लाजेलाको बारेमा हामीले बेसिक इन्ट्रोडक्सन कुरा गर्ने हो भने flagella are long long whip like structure found on certain cells that are primarily responsible for locomotion. यानि फ्लाजेलाको काम पनि लोकोमोसन हो। They are present in both prokaryotic and eukaryotic organism. यानि फ्लाजेला भनेको दुईटै प्रोक्यारियोटिकमा पनि हुन्छ, प्रोक्यारियोटिकमा पनि हुन्छ र युक्यारियोटिक अर्ग्यानिजममा पनि फ्लाजेला हुन्छ, but differ significantly in structure and movement between two. यानि युक्यारियोटिकमा भएको फ्लाजेलाको स्ट्रक्चर फरक हुन्छ र प्रोक्यारियोटिकमा भएको फ्लाजेलाको स्ट्रक्चर फरक हुन्छ, जुन हामीले युक्यारियोटिक र प्रोक्यारियोटिकको डिफरेन्स पढ्दा पनि हामीले बुझिसक्यौँ है। त्यति हामीले बुझ्नुपर्छ। सुन्नु सुन्नु, हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी अब दुइटाले कम्पेयर गरेरै पढ्छौँ। स्ट्रक्चर अफ फ्लाजेला, प्रोक्यारियोट्समा फ्लाजेलाको स्ट्रक्चर कस्तो हुन्छ र युक्यारियोट्समा फ्लाजेलाको स्ट्रक्चर कस्तो हुन्छ भनेर कम्पेयर गर्छौँ, ठिक छ है। प्रोक्यारियोट्समा जुन फ्लाजेला बनेको हुन्छ नि, त्यो भनेको फ्लाजेलिन प्रोटिनले बनेको हुन्छ, ठिक छ। प्रोक्यारियोट्समा फ्लाजेलिन प्रोटिनले बनेको हुन्छ, ठिक छ। त्यस्तै गरी युक्यारियोट्स, हाम्रो एकदम डेभलप वेल अर्गनाइज न्युक्लियस भएको सेललाई युक्यारियोटिक सेल भनिन्छ भने त्यसमा जुन फ्लाजेला हुन्छ नि, त्यो बन्ने भनेको ट्युबुलिन प्रोटिनले हो है। कुन प्रोटिन? ट्युबुलिन प्रोटिन। यसमा कुन प्रोटिन? फ्लाजेलिन। फ्लाजेलिन प्रोक्यारियोट्समा अनि युक्यारियोट्समा ट्युबुलिन, ट्युबुलिन है। यो फरक हो, यति फरक चाहिँ हामीले ध्यान दिनुपर्छ। राइट, यति फरक हामीले ध्यान दिइसकेपछि अब स्ट्रक्चर बाजल बडी, प्रोक्यारियोट्समा भएको जुन फ्लाजेलाको बाजल बडी छ नि, प्रोक्यारियोट्समा भएको जुन फ्लाजेलाको बाजल बडी छ नि, that anchors the flagellum to the cell membrane and acts as a motor. यानि बाजल बडीले फ्लाजेलमलाई समातेर राखेको हुन्छ, एङ्कर्स भनेको समातेर राखेको हुन्छ है। केसँग समातेर राखेको हुन्छ? सेल मेम्ब्रेनसँग, सेल मेम्ब्रेनसँग है, त्यो बुझ्नुपर्छ। त्यस्तै गरी यसमा हुक हुन्छ, यसमा हुक हुन्छ, त्यो हुकले के गर्छ? Connects the basal body to the filament, connects the basal body to the filament. त्यस्तै गरी यसमा फिलामेन्ट हुन्छ, यो फिलामेन्ट भनेको long helical and whip like responsible for movement. यस्तो यस्तो जुन एउटा थ्रेड लाइक स्ट्रक्चर हुन्छ नि, त्यसलाई नै भन्छ फिलामेन्ट। अनि मुभमेन्ट सुन्नु, rotates like a propeller for locomotion, rotates like a propeller, propeller होइन, प्रोपेलर भनेको हामीले हेलिकप्टरको जुन फ्यान हुन्छ माथिको, हेलिकप्टरको जुन फ्यान हुन्छ माथिको, त्यो कसरी यसरी यसरी घुम्छ नि, त्यो प्रोपेलर जस्तो कि रोटेट गर्छ लोकोमोसनको लागि प्रोक्यारियोट्समा। त्यस्तै गरी अब युक्यारियोट्सको कुरा गर्ने हो भने यसमा एक्जोनेमा भन्ने स्ट्रक्चर हुन्छ, ठिक छ। एक्जोनेमा भन्ने जुन स्ट्रक्चर छ फ्ल्याजेलाको, जुन एक्जोनेमा छ त्यसमा माइक्रोट्युबुल्सहरूको स्ट्रक्चर छ। कस्तो माइक्रोट्युबुलको स्ट्रक्चर छ? 9+2 अरेन्जमेन्ट छ। 9+2 अरेन्जमेन्ट केमा रहेछ त? युक्यारियोट्समा रहेछ। फ्ल्याजेलामा 9+2 अरेन्जमेन्ट भएको कुन सेल हो? युक्यारियोटिक सेल हो। प्रोक्यारियोटिकमा 9+2 अरेन्जमेन्ट छ? फ्ल्याजेलाको प्रोक्यारियोट्समा 9+2 अरेन्जमेन्ट छ? छैन। त्यही भएर एक्जोनेमामा के रहेछ? 9+2 अरेन्जमेन्ट रहेछ। यानि वरिपरि 9वटा माइक्रोट्युबुल्स डबल स्ट्रक्चरमा छ र बिचमा दुईटा सेन्ट्रल माइक्रोट्युबुल्स स्ट्रक्चरमा छ। अनि बाजल बडीको कुरा गर्ने हो भने anchors the flagellum to the cell and initiates assembly है। सराउन्डिङ Surrounded by plasma membrane. सबै फ्ल्याजेलालाई प्लाज्मा मेम्ब्रेनले नै कभर गरेको हुन्छ। र मुभमेन्टको मेन कुरा गर्ने हो भने युक्यारियोट्समा फ्ल्याजेलाको मुभमेन्टको बारेमा कुरा गर्ने हो भने undulates of wave like movement। सुन्नु, प्रोक्यारियोटिकमा यसरी प्रोपेलर जस्तो मुभमेन्ट थियो, तर युक्यारियोट्समा वेभ लाइक मुभमेन्ट, यस्तो यस्तो वेभ लाइक मुभमेन्ट क्या, वेभ लाइक मुभमेन्ट है। अब प्रोक्यारियोट्समा यसरी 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 मुभमेन्ट थियो, अनि युक्यारियोट्समा कस्तो? Wave like movement, wave like movement flagella। त्यही वेभ लाइक मुभमेन्टले यसले लोकोमोसन गर्छ। यति कुरा हामीले मजाले बुझ्नु पर्यो, ठिक छ। सुन्नु, अब फङ्सन्स अफ फ्ल्याजेलाको कुरा गर्ने हो भने लोकोमोसनमा हेल्प गर्छ, यति बुझ्नुपर्छ है। यो डिटेलमा बुझ्नु पर्दैन, सुन्नु। लोकोमोसनमा हेल्प गर्छ, यो पनि एउटा सेन्सरी फङ्सन हुन्छ। यसले पनि डिफ्रेन्ट सिग्नल्सहरू, स्टिमुलसहरू रिसिभ गर्छ अनि फिडिङमा, कुनै पनि अर्ग्यानिजमलाई फिडिङ गर्न हेल्प गर्छ। प्रोटिस्टामा फर इक्जाम्पल हामीले प्रोटिस्टाको कुरा गर्ने भने युग्लेनालाई फ्ल्याजेलाको हेल्पले के गर्छ? वाटर करेन्ट क्रिएट गर्छ, वाटर करेन्ट क्रिएट गर्छ, जसले फुड पार्टिकल्सहरूलाई यसरी भित्र हाल्न हेल्प गर्छ है। फ्ल्याजेलाले वाटर करेन्ट क्रिएट गर्छ, त्यो वाटर करेन्टले फुड पार्टिकल्सहरूलाई भित्र हाल्न हेल्प गर्छ। त्यति कुरा हामीले बुझ्नुपर्छ। अब इक्जाम्पलको कुरा गर्ने हो भने प्रोक्यारियोट्सको इक्जाम्पल हामी कुरा गर्ने हो भने है, फ्ल्याजेला भएको प्रोक्यारियोट्सको कुरा गर्ने हो भने एस्केरिया कोली है, एस्केरिया कोली यो भनेको एउटा ब्याक्टेरिया हो, ठिक छ, एस्केरिया कोली। युक्यारियोट्सको इक्जाम्पल कुरा गर्ने हो भने स्पर्म सेल्स, हाम्रो स्पर्म जुन हुन्छ नि, स्पर्म सेल, स्पर्म जुन हुन्छ नि, हामीले स्पर्मको स्ट्रक्चर यदि बनायौँ भने यस्तो बनाउँछौँ है। तलको जुन यो स्ट्रक्चर छ यो है, स्पर्मको स्ट्रक्चर बनाउँछौँ यसरी। यो जुन स्ट्रक्चर छ यही हो, के हो? फ्ल्याजेला हो, फ्ल्याजेला। युक्यारियोट्समा स्पर्म सेल्स हामी एउटा इक्जाम्पल लिन सक्छौँ। त्यस्तै गरी प्रोक्यारियोट्समा फ्ल्याजेला भएको इक्जाम्पल लिने हो भने एस्केरिया कोली भन्ने ब्याक्टेरिया हामी इक्जाम्पल लिन सक्छौँ, ठिक छ। सिलिया र फ्ल्याजेला तपाईँले मजाले बुझिसक्नुभयो। यो सिलिया र फ्ल्याजेलाको बिचको डिफरेन्स बिट्विन हो, यसको तपाईँहरू स्क्रिनसट लिएर मजाले एकचोटि हेर्न सक्नुहुन्छ है। एक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हो। हेलो गाइज, अब हामी सेल बायोलोजीको सेल इन्क्लुजन्सको बारेमा हामी डिस्कस गर्छौँ। अहिलेसम्म चाहिँ हामी सेल अर्ग्यानिकको बारेमा डिस्कस गरिरहेको थियौँ, अब हामी सेल इन्क्लुजनको बारेमा पढ्छौँ है। के हो त सेल इन्क्लुजन्स? सेल इन्क्लुजन्स भनेको जेनरली है the metabolically inactive, अनि जुम गरौँ यसलाई है, the metabolically inactive non living substances such as proteins, amino compounds, starch grains, essential oils, latex, mineral crystals, cellulose, inulin, sugars, fats, oils, pigments, enzymes, etc. present in the cytoplasm of the cell are known as cell inclusions. है, सेल इन्क्लुजन्स भनेपछि सरी, सेलमा भएको प्रोटिन, एमिनो एसिड जुन यो सब्सटेन्सेसहरू छ जुन नन लिभिङ हो, यिनीहरूलाई नै के भन्दो रहेछ त? सेल इन्क्लुजन्स अथवा ड्युटोप्लाज्मिक बडिज पनि भन्दो रहेछ। के भन्दो रहेछ? ड्युटोप्लाज्मिक बडी पनि भन्दो रहेछ अथवा एग्यास्टिक बडिज पनि भन्दो रहेछ है। के अरे सेल इन्क्लुजन एउटा, अर्को deutoplasmic body, अर्को एर्ग्यास्टिक बडिज यो भनिँदो रहेछ। यति कुरा हामीले मजाले बुझ्नु पर्यो, ठिक छ। ल ठिक छ, अब अगाडि बढौँ। ल, सेल इन्क्लुजन्स तीन प्रकारको छ, ठिक छ। सेल इन्क्लुजन्स तीन प्रकारको छ। एक नम्बरमा पहिलो रिजर्भ मटेरियल छ, अर्को नम्बरमा हाम्रो सेक्रेटरी मटेरियल्स छ, अर्को नम्बरमा हाम्रो एक्सक्रिटरी मटेरियल छ। यसको नामबाटै हामी क्लियर हुन सक्छौँ। रिजर्भ मटेरियल भनेको यस्तो मटेरियल्सहरू जुन सेलमा अलरेडी स्टोर भएर बसेको छ, अलरेडी स्टोर भएर बसेको छ। सेक्रेटरी मटेरियल्स भनेको यस्तो मटेरियल्स जुन सेलले सिक्रेट गर्छ है, आफै प्रोडक्सन गर्छ। एक्सक्रिटरी मटेरियल्स भनेको यस्तो प्रोडक्टहरू भएको सेलमा जुन प्रोडक्टहरू सेलले एक्सक्रिट गर्छ, रिमुभ गर्छ सेलले, त्यो प्रोडक्ट्सहरूलाई एक्सक्रिटरी मटेरियल्स भनिन्छ। यति कुरा हामीले मजाले बुझ्यौँ। अब हामी रिजर्भ मटेरियलको बारेमा डिटेलमा डिस्कस गर्छौँ, ठिक छ। ल, रिजर्भ मटेरियल कुरा गर्ने हो भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि रिजर्भ मटेरियल भनेको the metabolic products store in the plant cell form the reserve food of the plant, अनि they are either nitrogenous or non nitrogenous and may remain in solid form or liquid form।
यानि रिजर्भ मटेरियल भनेको the products that are stored in a cell, यति मात्रै बुझ्नु पर्यो। The products which are stored in a cell, यति बुझ्नुपर्छ, ठिक छ। अब त्यो नाइट्रोजिनस पनि हुनसक्छ, नन नाइट्रोजिनस पनि हुनसक्छ। नाइट्रोजिनस रिजर्भ फुड मटेरियलको कुरा गर्ने हो भने हामीले यसको डिटेल केही पढ्नु पर्दैन, डिटेल केही पनि पढ्नु पर्दैन। नाइट्रोजिनस रिजर्भ फुड मटेरियल कुरा गर्ने हो भने त्यसको इक्जाम्पल भनेको एक नम्बर इक्जाम्पल के रहेछ त? प्रोटिन। एक नम्बर इक्जाम्पल के रहेछ त? प्रोटिन। यति कुरा बुझ्नुपर्छ है। नाइट्रोजिनस रिजर्भ फुड मटेरियलको अर्को इक्जाम्पल भन्यो भने it is amino acids, amino acids है। नाइट्रोजनस यानि रिजर्भ मटेरियलको दुई टाइप हामीले टाइप्स पढ्यो, नाइट्रोजिनस र नन नाइट्रोजिनस। नाइट्रोजिनसमा पहिलो के पढ्यो? प्रोटिन, त्यसपछि एमिनो एसिड्स है। अब त्यसपछि नन नाइट्रोजिनस रिजर्भ फुड, ठिक छ। अब हामीले अहिले नाइट्रोजिनसमा दुईटा कुरा पढ्यौँ, के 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 के? प्रोटिन, त्यसपछि एमिनो एसिड, हैन। अब नन नाइट्रोजिनसमा हामीले के के पढ्यौँ? नाइट्रोजिनसमा हामीले प्रोटिन, एमिनो एसिड। नन नाइट्रोजिनसमा हामीले के पढ्छौँ थाहा छ? स्टार्च। स्टार्च भनेको reserve food of plant. Non नाइट्रोजिनसमा के रहेछ त? स्टार्च। यानि यो स्टार्च के हो? It is a reserve food of a plant, यति बुझ्नुपर्छ, ठिक छ। यो एउटा पटेटोको सेल हो। के को सेल हो? पटेटोको सेल हो। अनि पटेटोको सेलमा जुन ब्ल्याक कलरको यसरी देखिराख्नु भएको छ भने, हैन, that are starch grains, starch grains, alright. यो पटेटोको सेलमा these are starch grain, alright. यति कुरा हामीले मजाले बुझ्यौँ, ठिक छ। अब नन नाइट्रोजिनस रिजर्भ फुडको कुरा गर्ने हो भने नन नाइट्रोजिनसको कुरा गर्दैछु है मैले। म के कुरा गर्दैछु अहिले? नाइट्रोजिनस कि non nitrogenous? Non nitrogenous, non nitrogenous reserve फुडको मैले कुरा गर्दैछु। नन नाइट्रोजिनस रिजर्भ फुडको अर्को इक्जाम्पल भनेको सेलुलोज। अर्को इक्जाम्पल भनेको सेलुलोज। के के कुरा गर्यौँ हामीले? स्टार्चको बारेमा कुरा गऱ्यौँ, सेलुलोजको बारेमा कुरा गऱ्यौँ। अर्को भनेको इनुलिन, इनुलिन, इनुलिन है, इनुलिन। अर्को भनेको सुगर्स, अर्को भनेको सुगर्स, अर्को भनेको फ्याट्स एन्ड ओइल्स, अर्को भनेको ग्लाइकोजेन। यति कुराहरू हामीले बुझ्नुपर्छ। थाहा छ? थाहा छ। हामीले अहिले पढ्यौँ स्टार्च। स्टार्च भनेको it is a reserve food of, starch is a reserve food of के? रिजर्भ फुड अफ प्लान्ट, ठिक छ। अनि यहाँ अहिले लेखेको छ एउटा शब्द लेखेको छ यहाँ है, लेखेको छ ग्लाइकोजेन। ग्लाइकोजेन, यो glycogen is a reserve food of, this glycogen is reserve food of animals. एनिमल्सहरूको के रहेछ त? एनिमल्सहरूको रिजर्भ फुड के रहेछ त? ग्लाइकोजेन रहेछ। यति कुरा हामीले इक्जाम्पलहरू बुझ्नु पर्यो, ठिक छ। अब हामीले अर्को कुरा बुझ्नुपर्ने कुरा भनेको सेक्रेटरी मटेरियल्स है। सेक्रेटरी मटेरियल्स यानि सेलले सिक्रेट गर्ने कुन कुन मटेरियल रहेछ है। एक नम्बरमा सेलले प्लान्टको पिगमेन्टहरू सेक्रेट गर्छ है, प्लान्टको पिगमेन्टहरू सेक्रेट गर्छ, प्लान्टको पिगमेन्टहरू सेक्रेट गर्छ। यसको इक्जाम्पल चाहिँ इम्पोर्टेन्ट छ है। कस्तो पिगमेन्टहरू सेक्रेट गर्छ भन्दाखेरि फाइकोसाइनिन, फाइकोएरिथ्रिन, हेर्नु यहाँ phycocyanin, phycoerythrin, phycocyanin, phycoerythrin, carotenes, carotene, fucoxanthin है, flavoxanthin, lutein, chlorophyll A, chlorophyll B, chlorophyll C, यी पिगमेन्टहरू प्लान्टको यी पिगमेन्टहरू के गर्दो रहेछ त? सेलले सिक्रेट गर्दो रहेछ है। यति बुझ्नुपर्छ। कुन कुन पिगमेन्ट्सहरू? फाइकोसाइनिन, फाइकोएरिथ्रिन, क्यारोटिन्स, एक दुईवटा सम्झिने, एक दुईवटा सम्झिने है, यति बुझ्नुपर्छ। अनि प्लान्टले एन्जाइम्सहरू पनि सेक्रेट गर्छ, एन्जाइम्सहरू पनि सेक्रेट गर्छ, ठिक छ, यति बुझ्नुपर्छ। एन्जाइमहरू पनि सेक्रेट गर्छ। अनि नेक्टर, नेक्टर पनि सेक्रेट गर्छ, ठिक छ। हेर, नेक्टर कहाँबाट सेक्रेट हुन्छ? नेक्टर भनेको नेक्टरिस भन्ने ग्ल्यान्डबाट सेक्रेट हुन्छ है। के अरे नेक्टरिस भन्ने जुन ग्ल्यान्ड हुन्छ, नेक्टरिस भन्ने ग्ल्यान्ड हुन्छ, त्यसले के सेक्रेट गर्छ? नेक्टर सेक्रेट गर्छ, नेक्टर सेक्रेट गर्छ, ठिक छ। नेक्टरिस भन्ने ग्ल्यान्डले जुन नेक्टर सेक्रेट गर्छ, त्यो नेक्टरले के गर्छ थाहा छ? इन्सेक्ट्सहरूलाई, डिफ्रेन्ट पोलिनेटर्सहरूलाई अट्र्याक्ट गर्छ पोलिनेसनको लागि। के गर्छ? पोलिनेसनको लागि इन्सेक्टहरूलाई, डिफ्रेन्ट पोलिनेटर्सहरूलाई, बर्ड्सहरूलाई अट्र्याक्ट गर्छ। यति बुझ्नुपर्छ हामीले। अब एक्सक्रिटरी मटेरियल्स, एक्सक्रिटरी मटेरियल्सको कुरा गर्ने हो भने यस्तो मटेरियल जुन सेलले एक्सक्रेट गर्छ, यानि सेलको बाई प्रोडक्ट हो क्या त्यो, बाई प्रोडक्ट, यानि सेलको बाई प्रोडक्ट, हाम्रो बडीमा फुड खान्छौँ हामी, केही खान्छौँ, खानेकुरा खाइसकेपछि सर्टेन फुड डाइजेस्ट भइसक्छ र सर्टेन फुड डाइजेस्ट नभएपछि त्यो हाम्रो बडीमा एज अ के को फर्ममा रिमेन हुन्छ? बाई प्रडक्टको फर्ममा रिमेन हुन्छ। त्यस्तै गरी सेलमा पनि सर्टेन बाई प्रडक्ट्सहरू हुन्छ, जुन कुरा सेललाई चाहिँदैन, त्यो सेलले निकाल्नुपर्छ, जसलाई भनिन्छ एक्सक्रिटरी मटेरियल्स। ठिक छ? हो, ठिकै रहेछ त। अल्कालोइड्स नाम मात्र सम्झिने, alkaloids, organic acids, organic acids। यो अर्ग्यानिक एसिडमा सुन्नु, यो अर्ग्यानिक एसिडमा नाम थाहा पाउनुपर्छ, हामीले नाम थाहा पाउनुपर्छ। अर्ग्यानिक अल्कालोइड्समा पनि एक नाम थाहा पाउनुपर्छ ल। अल्कालोइड्समा कुन कुन अल्कालोइड्स है? Quinine, nicotine, morphine। Quinine, nicotine, morphine सम्झिनु पऱ्यो है। Quinine, nicotine, morphine, quinine, nicotine, morphine भनेको अल्कालोइड्स हो, जुन सेलले एक्सक्रिट गर्छ। ठिक छ? ठिक छ। ल, अर्ग्यानिक एसिडको कुरा गर्ने हो भने सेलले एक्सक्रिट गर्ने अर्ग्यानिक एसिड भनेको एउटा साइट्रिक एसिड, अर्को टार्टारिक एसिड, अर्को अक्जालिक एसिड। नाम सम्झिने। अल्कालोइड्समा क्विनिन, निकोटिन, अर्को मर्फिन। त्यस्तै गरी अर्ग्यानिक एसिडमा के सम्झिने? साइट्रिक एसिड, टार्टारिक एसिड र अक्जालिक एसिड अथवा म्यालिक एसिड, यो नामहरू सम्झिने। त्यसै गरी गम्सहरू, ठिक छ, डिफ्रेन्ट गम्सहरू के गर्छ? एक्सक्रिट गर्छ। रेजिन्सहरू है, रेजिन गम्स भयो, रेजिन्स भयो भनेर सम्झिने। अर्को ट्यानिन्सहरू, गम्स, रेजिन्स, ट्यानिन्स भनेर सम्झिने क्या। अल्कालोइड्स भयो, त्यसपछि alkaloids, organic acid, gums, resins, tannins, यिनीहरू सम्झिने। त्यसै गरी इसेन्सियल ओइल्सहरू, सर्टेन ओइल्सहरू, सर्टेन ल्याटेक्सहरू सम्झिने, ठिक छ। अनि मिनरल क्रिस्टल्सहरू, यति कुराहरू हामीले मजाले बुझिराख्नुपर्छ। अलराइट, ल एक्सक्रेटरी मटेरियल्समा यो यो कुराहरू सेक्रेट हुन्छ भनेर हामीले बुझ्नुपर्छ। मैले जुन जुन तपाईँहरूलाई एक्जाम्पल याद गर्न भनेको छु त्यति याद गर्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ है, अरू बाँकी चाहिँ इम्पोर्टेन्ट छैन।